एउटा चाहिँ के अरे ऐन बनाउन लाग्छ। नीति आयोगबाट एउटा बैंक जुन योजना बैंक बनाएर त्यहीँबाट चाहिँ अब फर्म डेभलप गरेर खल्तीबाट योजना आयोगबाट धेरै गुनासोहरू आयो। 10 लाख 20 लाखको कुराले गर्दाखेरि धेरै अप्ठ्यारो परेर हामीले त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउँ भनेर, विधिमा ल्याउँ भनेर त्यो चाहिँ योजना नीति योजना आयोगलाई हामीले चाहिँ बुझाएको छ। र अब फर्म चाहिँ वैशाख मसान्तभित्र स्थानीयले सबैले चाहिँ बुझाउनु पर्यो, को को चाहिँ आवश्यकता छ त्यो बुझाएर त्यो एउटा एकबद्ध रूपमा स्थानीयले गरेको ठाउँमा हामीले गर्दैनौँ र केन्द्रले गरेको ठाउँमा हामीले गर्दैनौँ, किनभने धेरै यसमै चाहिँ बाजियो भन्ने कुरा छ। केन्द्रले पनि त्यही गरेको छ, स्थानीयले गरेको गर्छ, डुप्लिकेसन भयो भन्ने कुरा ठुलो आवाज आएर त्यसलाई चाहिँ अब सिङ्क्रोनाइज गरेर त्यसलाई कसरी गर्ने विधि एउटा चाहिँ बनाएको छ। त्यो चाहिँ अलि छिट्टै नै चाहिँ फर्म डेभलप भइसकेको छ र पहिला मान्नेहरूसँग बसेर त्यसले चाहिँ आउट गर्ने यो चैतको पहिलो हप्तामा र दोस्रो हप्तादेखि सबै चाहिँ गाउँपालिका नगरपालिकामा बस्ने र नगरपालिकाहरूसँग पनि हामी बसेर बनाएको छ। एउटा गुनासो चाहिँ के आयो भन्दाखेरि गाउँपालिका छुट्टै, नगरपालिका छुट्टै, गाउँपालिकाको छुट्टै अस्तित्व र चाहिँ अब उसको प्रदेशको छुट्टै, केन्द्रको छुट्टै ऊ छ, आफ्नो अधिकारहरू छन्। त्यो अधिकारलाई पनि बिचमा चाहिँ अब जनताको गुनासो चाहिँ यो प्रदेश नभए पनि हुन्छ कि भन्ने जुन चाहिँ चुनौती छ त्यो चाहिँ प्रदेश भनेको चाहिँ मैले चाहिँ के अरे कल्पना गरेको, मैले चाहिँ कस्तो भन्दाखेरि दुईवटा पिलर, पुलको दुईवटा पिलर चाहिँ एबुटमेन्ट दुईवटा चाहिँ यो सङ्घ हो र बिचको चाहिँ पुल चाहिँ यो बिचको पुल चाहिँ यो चाहिँ स्थानीय हो र बार चाहिँ जुन बार छ, छेकबार छ, त्यो चाहिँ यो प्रदेश हो। प्रदेशले जुन छेकबार भएन भने तपाईँ पुलमा गाडी मोटरसाइकल झोलुङ्गे पुलकै भनौँ न उदाहरणको लागि, झोलुङ्गे पुलमा चाहिँ सिधै चाहिँ तपाईँ चाहिँ कन्फिडेन्टली जान सक्दैन, तपाईँ बार भएन भने। बार भयो भने तपाईँ कन्फिडेन्टली बिचमै चाहिँ मोटरसाइकल चलाएर अब हिँड्न सक्छ। र त्यसले गर्दा प्रदेश पनि आवश्यकता छ कन्फिडेन्स हुनको लागि र विकासको ऊ गर्नको लागि पनि प्रदेशको अति आवश्यक छ। प्रदेश नभइकन छेकबार नभयो भने त पुल बनायो भने लड्न सक्छ, ऊ गर्न सक्छ, सस्तै त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले कल्पना गरेको, परिकल्पना गरेको यो सङ्घीयतामा चाहिँ र यो चाहिँ प्रदेश नभइकन सङ्घीयता हुँदैन। त्यसले गर्दाखेरि सबभन्दा स्थानीयमै सबै स्ट्रङ बनाउने, स्थानीयलाई चाहिँ सबै चिजहरू स्थानीयमै छ। त्यसले गर्दाखेरि स्थानीयलाई नै अगाडि बढाउनुपर्छ भनेर हामीले गरेका छौँ। सङ्घले पनि स्थानीयकै चाहिँ उसमा काम गर्ने हो, केन्द्रले पनि स्थानीयलाई कोर्डिनेसन नगरेर काम गर्न मिल्न सक्दैन र हामीले पनि प्रदेशले पनि स्थानीयलाई चाहिँ कोर्डिनेसन गरेर काम गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले जति निर्माण गरेको छ, निर्माण गरेको कामहरू चाहिँ त्यसलाई चाहिँ सङ्घ के अरे स्थानीयलाई पनि पछि बुझाउने हो। स्थानीयबाटै आय स्रोतहरू गरेर विधायक कोषमा राखेर त्यो चाहिँ आएका इन्कमहरू पनि बाँडफाँड गर्ने र पछि चाहिँ त्यो इन्कम चाहिँ फेरि चाहिँ स्थानीयको पैसा पनि फेरि आएको पैसा फेरि जम्मा गरेर फेरि स्थानीयमा पठाउने।